अर्को एउटा प्रश्न हाम्रो अगाडि आएको छ, यो एमसिसी भन्ने मिलेनियम च्यालेन्ज कर्पोरेसन।
अघि जानु पर्यो, फेरि पछि जानु पर्यो।
यसमा म संक्षिप्तमा मात्रै केही कुराहरू कमरेडहरू अगाडि राख्न चाहन्छु। यो मिलेनियम च्यालेन्ज कर्पोरेसन, जसलाई एमसिसी भन्ने गरेको छ, यसको धेरै लामो हिस्ट्रीमा म जान्न, आवश्यक पर्दाखेरि पछि हामी छलफल गर्न सक्छौँ। यो सन् 2004मा स्थापना भएको अमेरिकी सरकारको सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसनले सुशासन, यसको शर्तहरू कमरेडहरूले सुन्नुभए पनि हुन्छ, सुशासन, जनतामा लगानी र आर्थिक स्वतन्त्रता लगायतका निश्चित परिसूचकका आधारमा विश्वका विकासशील राष्ट्रहरूको छनौट गरेर आर्थिक वृद्धिमा टेवा पुर्याउँदै गरिबी घटाउन अनुदान सहायता गर्ने कार्यक्रम हो। यसका शर्तहरूमा यो लगानी जनतामा हुनुपर्ने, लोकतान्त्रिक प्रणाली हुनुपर्ने। त्यसभन्दा अगाडि सन् 2002मा यसको जब प्रारूप तयार हुँदै थियो त्यसबेला जर्ज बुसले भनेका थिए कि यो गरिब देश छ भने पनि त्यहाँ तानाशाही छ भने जनता दबाउनका लागि तानाशाहीलाई सहयोग गर्न सकिँदैन, त्यसकारण डेमोक्रेटिक सिस्टम हुनुपर्दछ। त्यो एउटा कन्डिसनको कुरा उनले गरेका थिए। तिनै मापदण्डहरूका आधारमा सन् 2012मा एमसिसी अन्तर्गतको अमेरिकी डलर 50 मिलियनसम्मको थ्रेसहोल्ड कार्यक्रमका लागि छनौट भएपछि थ्रेसहोल्डका लागि चाहिने योग्यता पुरा भइसकेको मूल्याङ्कन गरेर 2015को फरवरीमा अमेरिकी डलर 500 मिलियन बराबरको कम्प्याक्ट प्राप्त गर्न योग्यता पुगेको भनी कम्प्याक्टका लागि नेपाललाई छनौट गर्यो। यहाँ मानवाधिकारको स्थिति सुधारोन्मुख छ, यहाँको लगानी जनतामुखी छ, यहाँ लोकतान्त्रिक प्रणाली छ, यहाँ ट्रान्सपरेन्सी छ, यहाँ सुशासनतर्फ उन्मुख छ आदि कुराहरू भनेर यो ठिकै बाटोतिर अगाडि बढेको छ भन्ने हिसाबले यसको छनौट भएको हो। त्यहाँ कम्प्याक्टको मसौदामा यो विभिन्न चरणमा कुराकानीहरू भए र 74 जेठ 18मा गठित वार्ता टोलीले वार्ता सम्पन्न गरेपछि 74 भाद्र 29 मा नेपाल सरकार र एमसिसी बीच तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारका अर्थमन्त्री ज्ञानेन्द्र कार्कीले नेपाल सरकारको तर्फबाट मिलेनियम च्यालेन्ज कम्प्याक्टमा हस्ताक्षर गर्नुभएको थियो। त्यो सम्झौता बमोजिम अमेरिकी सरकारले 500 मिलियन डलर अनुदान स्वरूप नेपाललाई उपलब्ध गराउने र नेपाल सरकारले 130 मिलियन बराबरको रकम विनियोजन गर्नुपर्ने व्यवस्था गरेका थियो र यो खर्च चाहिँ ऊर्जा र यातायातका क्षेत्रमा विकासका लागि प्रयोग गर्ने भन्ने भएको थियो। यसमा मिलिट्री प्रयोजनका लागि खर्च गर्न नपाइने, सुरक्षा निकायमा खर्च हुन नसक्ने, हात हतियारमा खर्च हुन नसक्ने जस्ता कुराहरू यसभित्र थिए। यो खालि विकासमा मात्रै खर्च गर्न पाइने गरी यसो भएको थियो। र सम्झौतामा यस्ता सम्झौता भएका थिए कि काठमाडौँको उत्तर पूर्वमा अवस्थित लप्सीफेदीदेखि काठमाडौँको पश्चिममा रहेको नुवाकोटको रातमाटेसम्मको खण्ड, रातमाटेदेखि हेटौँडासम्मको खण्ड, रातमाटेदेखि दमौलीसम्मको खण्ड, दमौलीदेखि बुटौलसम्मको खण्ड र बुटौलदेखि भारतको सिमानासम्मको खण्डमा 400 केबी क्षमताको प्रसारण लाइनहरू तथा रातमाटे, दमौली र बुटौलमा 3वटा सब स्टेसन निर्माण गरिने एमसिसीको सहायता मार्फत प्राप्त हुने अनुदानमध्ये 300 किलोमिटर प्रसारण लाइन र सब स्टेसन निर्माणका लागि करिब अमेरिकी डलर 400 मिलियन खर्च गरिने। सडकतर्फ पूर्व पश्चिम राजमार्ग अन्तर्गत कपिलवस्तुको चन्द्रौटादेखि लमही हुँदै बाँके र दाङ जिल्लामा पर्ने शिवखोलासम्म कुल 100 किलोमिटर सडकको स्तरोन्नति गरिने। सडक स्तरोन्नतिको लागि करिब अमेरिकी डलर 52 मिलियन खर्च गरिने। यो सम्झौतामा परेको छ। बुटवल गोरखपुर अन्तर्देशीय प्रसारण लाइनको नेपाल भारत सीमासम्मको निर्माणका लागि सहायता उपयोग गरिने। ऊर्जा क्षेत्रको स्थिरता र एमसिसी लगानीको दिगोपन बढाउन क्षमता विकासका लागि प्राविधिक सहायता पनि प्रदान गरिने। सम्झौतामा उल्लेखित विकास समिति मार्फत आयोजना कार्यान्वयन गर्नुपर्ने प्रावधान अनुरूप नेपाल सरकारको 74 चैत 20 गतेको निर्णयअनुसार मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति आदेश 2074 स्वीकृत भई 75 साउन 10 को निर्णयबाट त्यसलाई निरन्तरता दिई आयोजनाको तयारी कार्य अगाडि बढिरहेको। कम्प्याक्ट अन्तर्गतको विद्युत प्रसारण आयोजनाहरूको ऊर्जा व्यापारमा राष्ट्रिय महत्त्व राख्ने भएकाले नेपाल सरकारको 75 असोज 5 को निर्णयअनुसार राष्ट्रिय गौरवका आयोजनाको सूचीमा समावेश गरिएको। मिलेनियम च्यालेन्ज कर्पोरेसनको 2 अक्टोबर 2018 को पत्र मार्फत सम्झौता प्रभावकारी भई कार्यान्वयनमा जानु अगावै नेपालको संसदबाट अनुमोदन हुनुपर्ने भनी लेखिआएको तथा कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको 75 कार्तिक 26 को पत्रबाट नेपाल संविधान ऐन 2047 को व्यवस्था अनुसार सम्झौताको धारा 7 मा उल्लेखित the parties understand that this compact upon entry into force will prevail over the domestic laws of Nepal भन्ने प्रावधानलाई प्रभावकारी बनाउन एमसिसी र नेपाल सरकारबीच 14 सेप्टेम्बर 2017 मा सम्पन्न अनुदान सहायता सम्झौता प्रतिनिधि सभाको सामान्य बहुमतबाट अनुमोदन गराउनुपर्ने भन्ने राय प्राप्त भएको। यस मुद्दामा अलिकति विवाद साथीहरूले गर्नुभएको अपेक्षा गरी यसको खासै यो गर्नुपर्ने छैन। यसमा शर्तहरू चाहिँ नै यस्ता थिए। विद्युत प्रसारण लाइन परियोजनाको राष्ट्रिय गौरवको आयोजना घोषणा गर्नुपर्ने जुन भइसकेको छ। विद्युत नियमन आयोग ऐन र यसको गठन गर्नुपर्ने पुरा भइसकेको छ। प्रोग्राम इम्प्लिमेन्टेसन एग्रिमेन्टमा हस्ताक्षर गर्नुपर्ने त्यो पुरा भइसकेको छ। कानुन मन्त्रालयबाट कानुनी रायको खाकामा सहमति दिनुपर्ने पुरा भएको छ। नेपाल भारत बीचमा बुटवल गोरखपुर अन्तर्देशीय प्रसारण लाइन निर्माणमा भारत सरकारको सहमति प्राप्त गर्नुपर्ने, किनभने यो सिमानासम्म पुर्याउने अनि सिमानामा पुर्याएर त्यत्रो हाई टेन्सन लाइन सिमानामा पुर्याउने 400 केबीको उतापट्टि नहुने हो भने त त्यो त्यहाँ बनाउनुको अर्थ भएन। त्यसकारण त्यो थाल्नुभन्दा अगाडि भारतसँग पनि हुनुपर्छ भन्ने कुरा थियो र त्यो नेपाल सरकारले भारतसँग कुरा गरेर त्यसमा सहमति भइसकेको छ, त्यो पनि पुरा भइसकेको छ। र अर्को छैटौँ नम्बर बुँदा थियो निर्माण स्थलसम्मको पहुँच, जग्गा प्राप्ति र वन कटान भएको हुनुपर्ने भन्ने यो क्रमशः भइराखेको छ। यो व्यवधानको विषय भएन। अनि कार्यान्वयनमा आउनभन्दा अगाडि संसदबाट कम्प्याक्टको अनुमोदन हुनुपर्ने भन्ने छ, यो प्रोसेसमा छ। अस्ति नै यो अनुमोदन भइसक्नु पर्थ्यो, त्यो नहुँदा अनावश्यक ढङ्गले यसमा चाहिँ नि अब विवाद पनि भयो र यो खर्च पनि हामीले चाहिँ बेहोर्नुपर्ने त्यस्तो खालको अवस्था बनेको छ। यसका थुप्रो लामो सिलसिलाहरू छन्, तर त्यो सिलसिलाहरूमा म जान चाहन्न। यसको सम्बन्धमा हाम्रा मन्त्रीहरूले कृष्णबहादुर महराजीले पनि वार्ता गर्नुभएको थियो र उहाँले गर्नुभएको वार्ताको भरबेटिम पनि मसँग छ। त्यो वार्ताको भरबेटिममा उहाँले जुलाई 21, 2017मा कुरा भएको थियो हाम्रा उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री तत्कालीन कृष्णबहादुर महलाजीसँग। यसमा उहाँले पार्लियामेन्टबाट अनुमोदन गर्न पनि अप्ठ्यारो हुँदैन, मन्त्री परिषदबाट स्वीकृति प्राप्त हुन पनि अप्ठ्यारो हुँदैन भनेर त्यो कुराकानीको क्रममा पनि बताउनु भएको थियो। र त्यसको केही पछि तत्कालीन अर्थमन्त्रीले न्युयोर्कमा गएर यो सम्झौता गर्नुभएको थियो, ज्ञानेन्द्र बहादुर कार्कीले। र यो वास्तवमा धेरै विवाद गरिरहनु पर्ने खालको विषय छैन। यो सहायता हो। 55 अरब जस्तो रकम नेपालले सहायतामा प्राप्त गरेको छ र यसमा नेपाललाई होच्याउने, अपमान गर्ने कुरा छैन। यो कुनै अर्को कुरासँग लिङ्क छैन। हामीले जुन सम्झौता गरेका छौँ त्यो सम्झौतासँग मात्रै यो सम्बन्धित हो। यो 5 वर्षभित्र कार्यक्रम पुरा गरिसक्नुपर्छ र 5 वर्षभित्र पुरा गरिसकेर पुरा भएन भने रकम त्यहीँ फ्रिज हुन्छ, फेरि सम्झौता पनि त्यहीँ टुङ्गिन्छ। यो 5 वर्षको अवधिका लागि बढीमा, त्योभन्दा यतै कार्यक्रम टुङ्ग्यो भने यतै कार्यक्रम टुङ्गिँदा यो सकिन्छ, टुङ्गिएन भने पनि 5 वर्षमा यो कार्यक्रम पनि जहाँ पुग्यो त्यहीँ त्यतिमै समाप्त हुन्छ र यो सम्झौता पनि त्यतिमै टुङ्गिन्छ। यसको अरू कुरासँग कुनै सम्बन्ध छैन। अहिलेसम्म यसका 49वटा देशसँग यो भइसकेको छ कम्प्याक्ट एग्रिमेन्ट र एसिया, अफ्रिका र ल्याटिन अमेरिकाका देशहरूसँग भएको छ। त्यसकारण यसलाई इन्डो पेसिफिकसँग जोड्नु बेकार हो, किन ल्याटिन अमेरिका पनि इन्डो पेसिफिकसँग जोडिने विषय होइन। कुन देशका के इन्ट्रेस्ट छन् भन्ने कुरा हिडन इन्ट्रेस्टका खोजीमा हामी जानुपर्ने त्यस्तो होइन। त्यसो गर्दा त हामी अन्तर्राष्ट्रिय सम्बन्धै राख्न सक्दैनौँ। विभिन्न खालका विचारधारा, विभिन्न खालका राजनीतिक प्रणाली, विभिन्न खालका सामाजिक आर्थिक प्रणालीहरू भएका देश र विभिन्न रिजनल वा ग्लोबल इन्ट्रेस्ट भएका देशहरू हुन सक्दछन्, छन्। तर हामीले आफ्ना इन्ट्रेस्टमा अरूका इन्ट्रेस्टका पछि हामी कुद्दैनौँ। हाम्रो इन्ट्रेस्टमा, हाम्रा प्राथमिकतामा, हाम्रा आवश्यकतामा हामीले सहयोग, ऋण, अनुदान जे पनि ग्रहण गर्ने र परिचालन गर्ने हाम्रो लाभका निम्ति। त्यसकारण अरूका निम्ति हामी गर्ने होइन, हाम्रो लाभका निम्ति हामीले गर्ने हो। त्यसकारण यसमा अरूका के इन्ट्रेस्ट छन् भनेर हामी जाँदैनौँ, के इन्ट्रेस्ट होलान् भनेर त्यसको पछाडि त्यसको विश्लेषणमा गएर केही अर्थ छैन। हामीले हाम्रो लाभ के हुन्छ र हामी कस्तो किसिमका सहमतिमा जान सक्छौँ, कस्ता कुरालाई ग्रहण गर्न सक्छौँ भन्दा जहाँ हाम्रो सोभरेन्टीमा यस सहमतिले कुनै प्रतिकूल असर पार्दैन। दुईटा देशका बीचको सम्झौतालाई त्यसभन्दा पछि अब कुनै अहिले हामीले सम्झौता गर्दा यति बेरसम्म गरेका सम्झौता हामी हाम्रो कानुनभन्दा विपरीत सम्झौता गर्दैनौँ, हाम्रो संविधानभन्दा विपरीत गर्दैनौँ। भोलि गएर यदि हाम्रो कानुनमा परिवर्तन भयो भने हामीले अर्को देशसँग गरेको सम्झौता एकपक्षीय ढङ्गले त्यसलाई उ गर्न सकिँदैन। तर यसभित्र दुईटा मध्ये कुनै पनि देशले कुनै पनि समयमा सूचना दिएर यस कार्यक्रमलाई अस्वीकार गर्न सक्दछ। यो कार्यक्रम अस्वीकार गर्न हामीले सक्दछौँ अथवा अमेरिकाले पनि सक्दछ। र जहाँसम्म यो हिसाब नहेर्ने भन्ने कुरा छ त्यस्तो होइन। हामीले 6-6 महिनामा यसको हिसाब हेर्नुपर्छ, त्यो कानुनी व्यवस्था छ। र अमेरिकाले राखेको शर्तमा त्यो हामीले हेऱ्यौँ भने उसको यो शर्तमा पनि उसले भनेको चाहिँ कानुनी शासन र लोकतान्त्रिक अधिकारलाई संस्थागत गर्न, भ्रष्टाचार नियन्त्रण र सहायताको सक्षमता र प्रभावकारिता बढाउन ध्यान दिनुपर्छ नेपालले भन्ने त्यो वार्ताको क्रममा भएको थियो।
त्यसकारण यसमा कुनै त्यस्तो अनुचित सम्झौता छैन जो हामीलाई नोक्सान पर्ने, हाम्रो सार्वभौम सत्तामा, हाम्रो स्वाधीनतामा अथवा हाम्रो आफ्नो कुनै विकास प्रयासमा, हाम्रो उत्तरदायित्वमा अथवा हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धको कुनै पक्षमा कहीँ यो लिङ्क भएर कतै जोडिएर कतै प्रतिकूल अवस्था पार्ने त्यस्तो स्थिति छैन। त्यसकारण म कमरेडहरूलाई यसमा स्पष्ट रहन आग्रह गर्न चाहन्छु। त्यो वास्तवमा त्यस्तो अप्ठ्यारो केही छैन र अहिले भर्खरै अमेरिकी हरूले यसमा स्पष्ट पनि पारिसकेका छन् थप। तसर्थ हामीले यसलाई कुनै अप्ठ्यारो मान्नुपर्ने केही पनि छैन।